नमस्कार, म सुशीला काफ्ले तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी हाम्रा आयआर्जनका कार्य भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। अब कक्षा सुरु गरौँ है त।
हाम्रा आयआर्जनका कार्य। मानिसका आवश्यकता धेरै हुन्छन्। आवश्यकता पूरा गर्न मानिसले काम गर्नुपर्ने हुन्छ। काम गरेपछि आयआर्जन गर्न सकिन्छ। आयआर्जन भनेको त हामीले आम्दानी गर्नु हो। टोल समुदायमा आयआर्जन हुने आर्थिक क्रियाकलापहरू भइरहेका हुन्छन्। समुदायमा कोही कृषि, कोही व्यापार व्यवसाय त कोही उद्योग कार्यमा संलग्न हुन्छन्। समुदायका मानिस तरकारी खेती, बाख्रा पालन, महुरी पालन, कुखुरा पालन, पुष्प खेती, फलफुल खेती गरेर नगद आम्दानी गर्छन्। यसका अतिरिक्त समुदायका मानिस पसल, दुध व्यवसाय, कुटानी पिसानीको मिल, सवारी साधन सञ्चालन, उद्योग व्यवसाय सञ्चालन लगायतका आर्थिक क्रियाकलापहरूमा संलग्न हुन्छन्। कर्मचारी, शिक्षक, नर्स, डाक्टर आदि सेवा क्षेत्रमा क्रियाशील जनशक्ति हुन्। यी सबै पेसा र कामबाट आयआर्जन हुन्छ। यसरी समुदायको आर्थिक विकासमा मद्दत पुर्याउँछ। आयआर्जनको कामबाट सिपको पनि विकास हुन्छ। समुदायमा रोजगारीका अवसरहरू सिर्जना हुन्छन्। स्थानीय स्तरमा भएको स्रोत र साधनको अधिकतम उपयोग हुन्छ। मानिसका दैनिक आवश्यकताहरू सजिलै पूरा हुन्छन्। नयाँ पुस्तामा सिपको हस्तान्तरण हुन्छ। मानिसको जीवनस्तरमा पनि सुधार आउँछ। गृह कार्य। आयआर्जन भनेको के हो? यसको महत्त्व लेख्नुहोस्। आर्थिक क्रियाकलापबाट कसरी आम्दानी प्राप्त हुन्छ, उदाहरणसहित प्रस्तुत गर्नुहोस्। 3 नम्बर, तपाईँको समुदायका मानिस कुन कुन सेवा क्षेत्रमा संलग्न हुनुहुन्छ, सोधखोज गरी लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। हस्त, नमस्कार, धन्यवाद।